हेलो गाइज, आज चाहिँ मैले अरू कुरा केही पनि नभनिकन होइन, सिधै एउटा सानो इन्फर्मेसन दिनको लागि मात्रै आएको। म यस्तो गतिले आउनु मन चाहिँ थिएन, मलाई यस्तो गतिले भिडियो पनि बनाउनु मन थिएन होइन। अहिले चाहिँ म ठ्याक्कै चिकन पक्स भन्ने चाहिँ एउटा डिजिजबाट एउटा सफर गरिरहेको छु होइन। यो मलाई भएको चाहिँ बल्ल 4-5 दिन भयो, तर मेनली भएको भनेको आज 3 दिन भयो होइन। लगभग यो हालत भयो नि होइन, यो हालत चाहिँ मलाई लगभग पहिलो दिनमा नै यस्तो बनाइदिएको थियो। हिजो दोस्रो दिन थियो, हिजो झन् बबालै बनाएको थियो मलाई होइन। आज तेस्रो दिन, आज हिजोको भन्दा हल्का केही सन्चो भयो जस्तो फिलिङ भइरहेको, तर अझ आउँदैछ क्या बल्ल होइन। यसलाई चाहिँ यो कस्तो हुँदो रहेछ भने यो रोग चाहिँ मेनली भनेको गर्मीमा लाग्ने, अनि जुन 10 वर्षको भन्दा सानो बच्चालाई चाहिँ यो रोगले चाहिँ एकदम छिटो समात्दो रहेछ होइन। र कुनै कुनैलाई चाहिँ अब एडल्टमा पनि छुँदो रहेछ, जस्तै कि मलाई छोयो होइन। यो रोग चाहिँ जिन्दगीमा एकचोटि मात्रै हुन्छ अरे होइन। मलाई आजसम्म भएको थिएन, मलाई अहिले भयो यो रोग चाहिँ होइन। यो रोग चाहिँ सोच्योभन्दा धेरै चाहिँ एकदमै पेनफुल हुँदो रहेछ होइन। अनि यो रोग तपाईँहरूलाई पनि यो रोग अहिलेसम्म लागेको छैन भने सकेसम्म यो रोगबाट बच्नु होला, किनकि होइन यो रोगको बारेमा मलाई पनि धेरै कुराहरू थाहा छैन होइन। किनकि अहिले भनेको गर्मीको मौसम छ, गर्मीको मौसममा चाहिँ यो रोगबाट सबै बच्न जरुरी छ। अलिकति अहिले हल्का धेरै मात्रामा देखिएको छ है। तपाईँहरू चाहिँ यो रोगको बारेमा चाहिँ युट्युबमा अथवा इन्टरनेटमा गएर हेर्न सक्नुहुन्छ अनि त्यसरी बच्न सक्नुहुन्छ होइन। अनि यो रोग चाहिँ भनेको एकदम हुन्छ नि, एकदम छिटो सर्ने, एकदम खत्रै छिटो फैलिन्छ होइन, खत्रै पेनफुल हुन्छ। अनि अर्को कुरा मेन भनेको के हो भने मैले लगभग भिडियो नहालेको अलिकति समय भइसक्यो होइन। मसँग भिडियोहरू छ, टन्नै छ, थुप्रै छ, दामी दामी छ, त्यो एडिट गर्न नसके अब मैले होइन। अनि त्यही हो, हालत यस्तो खराब बनाइदियो कि मेरो यस्तो खराब बनाइदियो कि एकदमै रोग लागेर उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ है। अनि हुन्छ नि यो जुन चिकन पक्सले मेरो हालत यस्तो बनाइदिएको नि, यसको चाहिँ मेन एक्ज्याक्टली भनेको औषधि नै हुँदैन अरे। त्यही भएर त्यही हो, अरू मैले के भन्न खोजेँ होइन कि मेनली भनेको चाहिँ म यस्तो भएँ होइन, तपाईँहरू चाहिँ यस्तो हुनबाट चाहिँ कसरी हुन्छ बस्नु होला। तपाईँहरूसँग म ठिक भएपछि अर्को भिडियोमा मजाले भेट्नेछु। ओके बाई, राम्रोसँग बस्नु होला।